रोनाल्डो र मोड्रिच पहिलो र अन्तिम पटक विश्वकपमा आम्ने सामने। फिफा विश्वकप 2026 को राउन्ड अफ 32मा भोलि बिहान विश्व फुटबलका दुई महान हस्ती क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच पहिलो र सम्भवतः अन्तिम पटक विश्वकपको मैदानमा एक अर्का विरुद्ध उत्रिँदैछन्। यो प्री क्वार्टर फाइनल प्रवेशको लडाईँ मात्र होइन, दुई दशकदेखि विश्व फुटबलमा राज गरेका दुई लेजेन्डको विरासत जोगाउने निर्णायक भिडन्त पनि हो। हार्ने टोलीसँग एक महान अध्यायको अन्त्य हुने निश्चित छ। समूह चरणमा कङ्गो र कोलम्बियासँग बराबरी खेल्दै उज्बेकिस्तानलाई हराएको पोर्चुगल अझै आफ्नो उत्कृष्ट लयमा देखिएको छैन। प्रशिक्षक रोबर्टो मार्टिनेजको टोलीमा विश्वस्तरीय खेलाडीहरूको कमी नभए पनि अपेक्षा अनुसारको सामूहिक प्रदर्शन भने देखिएको छैन। यता इङ्ल्यान्डसँग पराजित भए पनि पानामा र घानामाथि प्रभावशाली जित निकाल्दै नकआउटमा पुगेको क्रोएसिया आत्मविश्वासका साथ मैदान उत्रिने तयारीमा छ। अनुभवी मिडफिल्डर लुका मोड्रिचको नेतृत्वमा रहेको टोली पोर्चुगललाई स्तब्ध पार्ने लक्ष्यमा हुनेछन्। रोनाल्डो र मोड्रिच दुवैले 2006देखि विश्वकप यात्रा सुरु गरेका थिए। त्यसयता उनीहरू विश्व फुटबलका सबैभन्दा सफल र सम्मानित खेलाडी मध्ये पर्दै आएका छन्। रियल मड्रिडमा वर्षौंसम्म सँगै अनेकौं उपाधि जितेका यी दुई सुपरस्टार विश्वकप इतिहासमा पहिलो पटक एक अर्का विरुद्ध खेल्न लागेका हुन्। सम्भवतः यही नै उनीहरूको अन्तिम विश्वकप भेट हुनेछ। मोड्रिच सन् 2018मा क्रोएसियालाई फाइनल र 2022मा सेमी फाइनलसम्म पुर्याउँदै विश्वकप इतिहासका उत्कृष्ट मिडफिल्डर मध्ये आफ्नो नाम स्थापित गरे। अर्कोतर्फ रोनाल्डो 5 फरक विश्वकपमा गोल गर्ने एकमात्र खेलाडीका रूपमा इतिहासमा कीर्तिमान बनाइसकेका छन्। तर यी सबै उपलब्धिका बीच एउटा तितो सत्य लुकेको छ, दुवै खेलाडी अझै विश्वकप उपाधिबाट वञ्चित छन्। आजको खेलपछि उनीहरूमध्ये एकको पहिलो विश्वकप जित्ने सपना सधैँका लागि समाप्त हुनेछ। इतिहास हेर्ने हो भने पोर्चुगलको पक्षमा देखिन्छ। पोर्चुगल र क्रोएसिया बीच हालसम्म भएका 10 खेल मध्ये पोर्चुगलले 7 जित निकालेको छ। क्रोएसियाले 2 खेल जितेको छ भने एक खेल बराबरीमा टुङ्गिएको थियो। यद्यपि विश्वकपको इतिहासमा यी दुई टोली पहिलो पटक आम्ने सामने हुँदैछन्।